नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। सातै प्रदेशद्वारा बजेट निर्माणको काम अन्तिम चरणमा। पूर्वाधार विकास, ऊर्जा, पर्यटन र कृषिलाई विशेष प्राथमिकता।
र स्ट्रेन्थ अनुसार हामी व्यवस्थित गर्छौँ।
बजेट विनियोजनप्रति सत्तारूढ दलकै सांसद असन्तुष्ट। मन्त्री र पहुँचवाला नेताको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित रहेको आरोप। पेरिस एयर सोमा बोइङ र एयरबसले अर्डर घोषणा गर्ने। अमेरिकी विमान बोइङ अर्डरविहीन। र बिहिबार सेयर बजारमा नेप्से परिसूचक 2.92 अङ्कले घट्यो। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं प्रदेशमा बजेटको तयारी सम्बन्धी प्रसंगबाट। सातै प्रदेशका सरकारले आर्थिक वर्ष 2076-77 को बजेट निर्माणको काम अन्तिम चरणमा पुर्याएका छन्। प्रदेश सरकारले पूर्वाधार विकास, ऊर्जा, उद्योग, पर्यटन, कृषिलाई प्राथमिकतामा राखेका छन्।
चालु आर्थिक वर्षमा केन्द्र सरकारको झल्को दिने गरी बजेट बनाएका प्रदेश सरकारले आगामी आर्थिक वर्षमा भने प्रादेशिक स्वरूपमा निर्माण गर्ने तयारी गरेका छन्। सातवटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधार विकास, ऊर्जा, उद्योग, पर्यटन र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। प्रादेशिक क्षेत्र समेट्ने योजना र कार्यक्रम प्रदेश सरकारको बजेटमा समेटिनेछन्।
यसपालिको बजेट विगतभन्दा अलि फरक आउँछ र फरक भन्दा पनि त्यति फरक आउन सक्दैन, किनकि हाम्रो स्ट्रेन्थ पनि त्यही हो, स्ट्रेन्थ त्यही हो र स्ट्रेन्थ अनुसार हामी व्यवस्थित गर्छौँ।
अधिकांश प्रदेशले नीति तथा कार्यक्रममा संघीय बजेटकै प्राथमिकता तथा सिद्धान्तलाई समेत आत्मसात गरेका छन्। प्रदेशले सामाजिक सुरक्षाका कार्यक्रम, स्वरोजगार र उद्यमशीलता विकासका कार्यक्रमलाई पनि बजेटमा प्राथमिकता दिने तयारी गरेका छन्।
कतिपय आयोजनाहरू हामी बहुवर्षीय ठेक्काको रूपमा, कार्यक्रमको रूपमा अगाडि बढाउँदैछौँ भने कतिपय क्रमागत रूपमा पनि हामी अगाडि बढाउँदैछौँ र नयाँ आयोजनालाई वार्षिक कार्यक्रमको रूपमा हामी अगाडि बढाउँदैछौँ।
प्रदेशहरूले बजेटमा अन्तर प्रदेश साझेदारी र स्थानीय निकायसँगको सहकार्यमा पनि जोड दिने तयारीमा छन्। लक्ष्य अनुसार बजेट खर्च गर्न नसकिरहेको अवस्थामा प्रदेश सरकारका लागि आगामी आर्थिक वर्ष चुनौतीरहित छैन।
कर्मचारीको कुराहरू सेटल भइसकेका छैन। त्यस हुनाले एउटा चाहिँ प्रदेश सरकारको अब राजनीतिक इच्छा भए तापनि यता प्रशासनिक र यता प्राविधिक हिसाबबाट यसले गर्न सक्ने क्षमता अझै पूर्ण रूपमा भइसकेका हुँदैन। त्यसले गर्दाखेरि क्षमताको इस्यु त्यहाँनिर रहन्छ।
आगामी आर्थिक वर्ष 2076-77 का लागि संघीय सरकारको बजेटमा 18% वृद्धि हुँदा प्रदेश तथा स्थानीय तहका लागि 4.59% रकम बढाइएको छ। संघीय सरकारबाट प्रदेश र स्थानीय तहका लागि 4 खर्ब 64 अर्ब बजेट विनियोजन भएको छ। यो अघिल्लो बजेटको भन्दा 21 अर्ब 30 करोड धेरै हो। अघिल्लो वर्ष 25 देखि 35 अर्बको बजेट ल्याएका प्रदेश सरकारले यो वर्ष औसत 20% रकम वृद्धि गर्ने तयारी गरेका छन्।
सत्तारूढ सांसदहरूले नै बजेट मन्त्री र पहुँचवाला नेताको निर्वाचन क्षेत्रमा केन्द्रित भएको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको मन्त्रालयगत छलफलमा विभाग भाग लिँदै सत्तारूढ नेकपाका सांसद योगेश भट्टराईले बजेट विनियोजन गर्दा सरकार संसदप्रति उत्तरदायी नभएको गुनासो गरे। संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा मन्त्रीहरूले भुलेको भट्टराईको भनाइ थियो।
आफ्नो निर्वाचन क्षेत्रमा लानुभयो, जिल्लामा लानुभयो, पहुँचवाला नेताहरूकोमा दिनुभयो भन्ने जस्ता जुन टिप्पणीहरू छन् ती टिप्पणीहरूप्रति मन्त्रीजीहरूले पनि त्यति ठुलै गुनासो गर्नुपर्ने देखिँदैन, किनभने यो विगतदेखि चल्दै आएको यस्तै परम्परा छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले केन्द्र सरकारले एकपछि अर्को गर्दै स्थानीय सरकारको अधिकार खोस्ने काम गरेको भन्दै असन्तुष्टि जनाए। उनले शिक्षा क्षेत्रमा गरिएको बजेट विनियोजनले स्थानीय सरकारको धेरै अधिकार खोसेको दावी गरे।
विषय सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकारहरू बाँडफाँड गरेका छौँ। स्थानीय सरकारको अधिकार एकपछि अर्को खोसेर लिएर गएको छ।
4 लाख विद्यार्थीहरू आज।
नेमकिपाका सांसद प्रेम सुवालले सरकारी कर्मचारीका छोराछोरीलाई सरकारी शिक्षण संस्थामै पढाउने गरी बजेटमा कार्यक्रम आउन नसकेको बताए।
मेलम्ची खानेपानी आयोजना सुरु भएपछि अहिलेसम्म 19 पटक सरकारको नेतृत्व परिवर्तन भइसकेको छ। प्रत्येक सरकारले आफ्नो कार्यकालमा मेलम्ची पानी राजधानी ल्याउने आश्वासन दिँदै आएका छन्, तर अहिलेसम्म काम सम्पन्न नहुँदा खानेपानीको समस्या भोगिरहेका उपत्यकावासी भने निराश बन्दै गएका छन्।
मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सीएमसीले बीचमै काम छाडी हिँडेपछि अहिले लामो समयदेखि आयोजनाको काम अलपत्र छ। विगतमा पनि विभिन्न कारणले पटक पटक निर्माणको काम रोकिने गरेको थियो। उपत्यकामा खानेपानीको अभावलाई अन्त्य गर्ने भन्दै 20 वर्ष अगाडिको बजेट मार्फत आयोजनालाई अघि बढाइएको थियो, तर मेलम्चीको पानी उपभोग गर्ने उपत्यकावासीको सपना अझै पूरा हुन सकेको छैन।
आश्वासन बाँड्ने, राजनीति आफ्नो अगाडि बढाउने, त्यही आश्वासनको भरमा अर्को पटक चुनाव जित्ने। त्यो अहिले यो भनेको मेलम्ची मात्रै होइन, विभिन्न ठाउँमा गर्ने आयोजना ऊहरूमा विकास निर्माणमा आश्वासनकै भरमा देश चलेको छ।
अर्कोतर्फ उपत्यकामा पाइप बिछ्याउने नाममा ठेकेदार कम्पनीहरूले सडक भत्काउने तर समयमै नबनाउँदा जनताले मेलम्चीको पानी पाउनुको साटो धुलोले शास्ति भोग्नु परिरहेको छ।
दुःख खोपिरहेको छ, उनीहरूले थाहा छैन। किनभने यो रोडमा चाहिँ अस्ति धुलो उडेको टाइममा चाहिँ एकछिन बस्नलाई गाह्रो छ हामी, होइन। अब यस्तो यो जुन प्रदूषण भएको जुन धुलो उडेको चाहिँ 2 वर्षभन्दा बेसी भइसक्यो। उनीहरूले जुन अब काम अलिकति काम सिध्याएर जुन गर्नुपर्ने उनीहरूको जुन 2-3 हप्तामा चाहिँ जुन फेरि चाहिँ जस्ताको तस्तै बनाउनु पर्ने काम त यहाँ त 2 वर्षदेखि भएकै छैन।
मुख्य ठेकेदार कम्पनीले काम छाडेर हिँडेपछि सरकारले चालु आर्थिक वर्षभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने बताउँदै आएको थियो। सरकारले आश्वासन बाँडे पनि 7 महिनादेखि रोकिएको बाँकी काम अघि बढेको छैन। यसैबीच अहिले एसियाली विकास बैंक र मेलम्ची आयोजना बीच बाँकी काम नेपालकै ठेकेदारहरूलाई खण्ड खण्डको जिम्मा दिने तयारी छ।
यो मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणमा बाँकी रहेका थोरै कामहरू छन् हैन, तिनीहरूलाई कामको प्रकृति अनुसार दुईटा छुट्टा छुट्टै प्याकेज बनाएर चाँडो सम्पन्न गर्ने गरी बोलपत्र आह्वान गरिएको छ।
सुरुमा सन् 2006 सम्म 37 अर्ब लागतमा सक्ने गरी आयोजनाको काम अघि बढाइएको थियो। अहिलेसम्म 42 अर्ब खर्च भएको छ भने 97% भौतिक प्रगति भएको छ। सीएमसीले गत पुस 2 गते आर्थिक सङ्कटमा परेको भन्दै ठेक्का तोड्दै काम छोडेपछि त्यस यता आयोजनाको काम पूर्ण रूपमा प्रभावित अवस्थामा छ। सरकारले बाँकी काम सम्पन्न गर्नको लागि आगामी आर्थिक वर्षको बजेटमा 7 अर्ब 39 करोड रकम छुट्याएको छ। सरोज भट्टराई, काठमाडौँ।
अपेक्षा अनुसार बजेट खर्च हुन नसकेपछि बैतडीका सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक वर्ष सकिन लाग्दा कुल बजेटको 20% मात्रै खर्च भएपछि जनप्रतिनिधि चिन्तित भएका हुन्।
बैतडीमा यो वर्ष हालसम्म कुल बजेटको 20% मात्र खर्च भएको छ, जसमध्ये संघीय सरकारका योजनाहरू 13% र प्रदेश सरकारको पुँजीगत बजेट 27% मात्र खर्च भएको छ। सडक, कृषि, घरेलु लगायतका कार्यालयको प्रगति सबैभन्दा न्यून देखिएको छ। कर्मचारीहरूको अभाव, अख्तियारी ढिला आउनु र उपभोक्ता समिति मार्फत काम गर्दा बजेटको कार्यान्वयन न्यून भएको सरकारवाला कार्यालयको भनाइ छ। आर्थिक वर्ष सकिन एक महिना बाँकी रहे पनि कामहरू धमाधम भइरहेको उनीहरूको भनाइ छ।
प्रदेश अन्तर्गतको हामी वित्तीय 70-80 प्लस गर्छौँ, के अरे वित्तीय चाहिँ 70 प्लस गर्छौँ, भौतिक 80 प्लस, अब त्यस्तैमा जाला।
विकास निर्माणका कामहरूमा न्यून बजेट खर्च भएको अवस्थामा सांसदहरूले प्रदेश र संघीय सरकारको बजेट कार्यान्वयन गर्ने कार्यालय प्रमुखहरूसँग छलफल गरेका छन्। पुँजीगत खर्च कम हुनुको कारण र भविष्यमा सुधार गर्न सांसदहरूले छलफल गरेका हुन्। छलफलमा सांसदहरूले सरकारले विकास गर्न दिएको बजेट कार्यान्वयनका लागि आफूहरूले पूर्ण रूपमा प्रयास गरिरहेको बताए।
हामी कार्यालयको कार्यालय प्रमुखको कोठामा जान्छौँ, हामी जनताको घर दैलोमा जान्छौँ, हामीले सडकदेखि यातायातका पुरा सबै पूर्वाधारको अन the spot हेरिरहेछौँ।
जिल्लामा आएको बजेटलाई बढीभन्दा बढी हामीले कसरी प्रयोग गर्न सक्छौँ, बढीभन्दा बढी कसरी खर्च गर्न सक्छौँ, त्यसका लागि सजिला उपायहरू के के हुन सक्छन्।
बजेट कार्यान्वयनमा प्रक्रियागत झन्झट र समस्या देखिएको कर्मचारीहरूको उक्त गुनासोपछि सांसदहरूले अर्को वर्ष बजेट कार्यान्वयनका लागि कुनै पनि समस्या आउन नदिन प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्।
यहाँका यी महत्त्वपूर्ण सुझावहरू, समृद्ध सुझावहरूलाई हामीले ग्रहण गरेर धेरै कुराहरू हामीले टिपेका छौँ। यसलाई आगामी दिनमा कार्यान्वयनमा लैजानेछौँ।
सांसदहरूले नयाँ आर्थिक वर्षको सुरुवातदेखि नै बजेट कार्यान्वयनका लागि प्रतिबद्ध रहेको बताउँदै आएका थिए। तर चालु आर्थिक वर्षको अन्त्यतिर आएर मात्रै बजेट किन खर्च भएन भनेर छलफल गर्न सांसद जिल्ला फर्कनुलाई स्थानीयले भने झारा टार्ने काम मात्रै ठानेका छन्। लोकेश साउद, बैतडी।
नेपाल विज्ञान महासंघलाई उद्योगका रूपमा विकास गर्नुपर्ने संघले जनाएको छ। संघले 39औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कार्यक्रममा संघका महासचिव राजु कुइखेलले नेपालमा विज्ञापनको बजार घट्दै गएको गुनासो गर्दै यसलाई व्यवस्थित बनाउन क्लिन फिड लागू गर्नुपर्ने माग गरेका छन्। कुइखेलले विज्ञापन संघलाई एजेन्टको रूपमा मात्र सरकारले हेरेको भन्दै यस क्षेत्रलाई व्यावसायिक रूपमा स्थापना गर्नुपर्ने माग गरेका हुन्।
नेपाल सरकारले क्लिन फिड लागू गरिदियो भने, घोषणा गरिदियो र त्यो लागू गरिदियो भनेदेखि लगभग अर्को तपाईँको 3-4 अर्बको व्यापार बढ्छ र फेसबुक लगायत युट्युब लगायतलाई पनि यहाँ रजिस्टर गराएर लिगलाइज काम गर्न पायो भने अर्को 3-4 अर्बको व्यवसाय बढेर यो व्यवसाय चाहिँ 15-16 अर्बको व्यवसाय हुन जान्छ।
संघले आफ्नो वार्षिकोत्सवको अवसरमा निशुल्क स्वास्थ्य शिविर, रक्तदान लगायतका कार्यक्रमको आयोजना गरेको थियो। नुवाकोटमा विद्यालयको नाममा रहेको जग्गा जनप्रतिनिधिले नै व्यक्तिको नाममा पास गरिदिन सिफारिस गरेको खुलेको छ। विद्यालयको जमिन व्यक्तिको बनाउने प्रयास भएपछि स्थानीयले त्यसको विरोध गरेका छन्।
नुवाकोटको लिखु गाउँपालिका 4 का वडा अध्यक्षकै संलग्नतामा श्री क्षेत्रपाल माविको नाममा रहेको 14 रोपनी जग्गा बिक्री गर्ने चलखेल सुरु भएको छ। खेतीपातीको लागि भनेर भाडामा लिएको जग्गा स्थानीयको नाममा पास गर्न वडा अध्यक्ष दलबहादुर राईले वडा सचिवलाई दबाब दिएपछि यो विषय बाहिर आएको हो। वडा सचिव रमेश कुमार गौड सरकारी जग्गा व्यक्तिका नाममा पास गर्न सिफारिस गर्नु गैरकानूनी हुने भनेपछि वडा अध्यक्ष राईले भूमाफियालाई नै सिफारिस पत्र लेख्न लगाएका छन्।
हाम्रो वडाध्यक्षलाई ललाई फकाई कन्भिन्स गर्नुभएको रहेछ। त्यो बिचमा चाहिँ कन्भिन्स गरेर उहाँहरूले चाहिँ के अरे हाम्रो सहयोगी हुँदा हुँदै चाहिँ उहाँहरूले आफैले हामी सचिव नभए पनि हामी आफै लेख्छौँ नि भन्ने कुरो गरेर अनि उहाँले चाहिँ आफै लेखेर त्यसपछि अध्यक्षज्यूलाई कन्भिन्स गरेर सही गराएर लगेको अवस्था चाहिँ हो। अनि म पछि फेरि आएँ।
वडा अध्यक्ष राईले विद्यालयको जग्गा गत जेठ 15 गते स्थानीय विदुर राई, दीपक राई र केशव राईको नाममा पास गर्न सिफारिस गरेका हुन्। सरकारी जग्गा व्यक्तिको बनाउन स्थानीय नेताहरू नै संलग्न भएको विद्यालयले आरोप लगाएको छ।
2076 साल ज्येष्ठ 15 गते, ज्येष्ठ 15 गते जस्तै उहाँहरू आउनुभएछ र उहाँहरूले चाहिँ साध्यवर भण्डारी भन्ने मान्छे चाहिँ यहाँ आएनन् र ती दुईजना केटाहरू आएर उनीहरूले त चिठी छ, त्यो चिठीको एउटा प्रतिलिपि चाहिएको थियो, पहिले आएको चिठीको भन्ने कुरो गरे। अनि मैले फोटोकपी गरेर दिएँ है, र उनीहरूले नै त्यस्तो किसिमको एउटा पत्र, सिफारिस पत्र बनाएर लिएर गएको जुन पत्रमा भनिएको छ कि भनेदेखि वर्षौँदेखि भोगचलन गर्दै आएको भन्ने त्यहाँ उल्लेख गरिएको छ। त्यो।
विद्यालयकै नाममा रहेको करिब 5 आना जग्गा मिचेर एकजनाले घर बनाइसकेका छन्। विद्यालयको नामको जग्गामा माफिया र स्थानीयको थिचोमिचो विरुद्ध जनप्रतिनिधिले कुनै पहल नगरेको स्थानीयको आरोप छ। तर गाउँपालिकाका अध्यक्ष भने स्थानीयको आरोपलाई अस्वीकार गर्छन्।
त्यो निज जसले चाहिँ जबरजस्ती गरेर हाम्रा वडा अध्यक्षज्यूहरूलाई त्यहाँ चाहिँ सही गरायो सिफारिसमा, त्यसको लागि चाहिँ हामी उहाँहरूलाई कारबाहीको भागीदार बनाउनेछौँ।
विद्यालयको नाममा रहेको रबर घारीको कित्ता नम्बर 188, 189 र 190 को 14 रोपनी जग्गा अहिले केही स्थानीयले आफ्नो नाममा पास गराउने पहल थालेका हुन्।
मान्छे जस्तै जनावर तथा पशुपक्षीको पनि अधिकार हुन्छ। प्राकृतिक रूपमा जन्मन र हुर्कन पाउनु पशुपक्षीको अधिकार हो। पशुपक्षीको यही अधिकार हनन हुँदा मानव स्वास्थ्यका लागि कुखुराको मासु हानिकारक बन्दै गएको छ।
एउटा कुखुराको लागि पखेटा फिजाउन 75 सेन्टिमिटर क्षेत्रफलको आवश्यकता पर्दछ। तर फार्ममा 26 सेन्टिमिटर भन्दा कम क्षेत्रफलमा कुखुरालाई राखिएको हुन्छ। हड्डीमा पोषण तत्त्व नगई मासु पुगोस् भनेर 10 दिनको चल्लाको चुच्चो काटिएको हुन्छ। उत्पादन, ढुवानी र वध गर्दा समेत पशुपन्छी अधिकारका बारेमा ध्यान नदिँदा कुखुरा रोगी हुन्छन्।
यस्तो मासु खाँदा मानव स्वास्थ्यमा समेत ठूलो असर पर्ने एनिमल नेपालको भनाइ छ।
उपभोक्ताको सवालमा धेरै असर पर्छ चाहिँ। हामीले यसरी हेऱ्यौँ भनेपछि सानो कोठामा राख्दाखेरि उनीहरूले नेचुरल बिहेभियरहरू देखाउनै पाउँदैन। यदि नेचुरल बिहेभियर देखाउन पाएन भने उनीहरूमा अभियसली चाहिँ स्ट्रेसको वातावरण हुन्छ। स्ट्रेसमा हुर्केको कुनै पनि जनावरहरूबाट राम्रो प्रकारको इन्जाइम्सहरू प्राप्त चाहिँ हुँदैन।
प्राय पोल्ट्री फार्ममा सूर्यको प्रकाश छिर्न दिएको हुँदैन। भिटामिन डी को कमीले कुखुरा रोगी हुन्छन्। पहिले 90 दिनमा कुखुरालाई खान योग्य बनाइन्थ्यो, बिस्तारै 60 दिन अनि अहिले 45 दिनमा खान योग्य बनाइन्छ। पोल्ट्री फार्ममा छोटो समयमै हुर्कन दिइने ग्रोथ हार्मोनले गर्दा मानव स्वास्थ्यलाई असर गर्दछ। विदेशमा ग्रोथ हार्मोन निषेध गरिए पनि नेपालमा भने यसको प्रयोग भइरहेको छ। ग्रोथ हार्मोनले उमेरभन्दा चाँडो शारीरिक वृद्धि हुँदा अस्वाभाविक रूपमा उच्च रक्तचाप, मधुमेह, हृदयघात, मोटोपना बढ्ने र क्यान्सर समेत हुने चिकित्सक बताउँछन्।
स्लटर हाउसले चाहिँ यो कुखुरामा एन्टिबायोटिक छ कि छैन भनेर टेस्ट पनि गर्दैन, उसले चाहिँ स्लटर गर्न सुरु गर्छ र तयारी मासु बनाउँछ। हामी कस्टमरले के गरिन्छ, स्लटर हाउसमा गइन्छ, मासु खरिद गरिन्छ र त्यही एन्टिबायोटिक चलाएको मासु हामीले खाइरहेको हुन्छौँ। त्यो गर्दाखेरि अननोइङली के हुन्छ भन्नुहुन्छ भने हामीलाई त्यो एन्टिबायोटिकको रेसिडुअल इफेक्ट चाहिँ हामीमा आइरहेको हुन्छ।
युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा पशुपन्छी अधिकारलाई महत्त्व दिने गरिन्छ। नेपालमा केही ऐन, नियम र मापदण्डमा उल्लेख भए पनि पशुपन्छी अधिकार संरक्षण गर्ने कानुन बनेको छैन।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अमेरिकी विमान बोइङ सम्बन्धी प्रसङ्ग। अमेरिकी विमान बोइङले मे महिनामा पनि कुनै अर्डर पाउन सकेन। बोइङको सबैभन्दा अत्याधुनिक र चर्चित जेट 737 म्याक्सका ठूल्ठूला दुर्घटना भोगेको अवस्थामा बोइङले लगातार दोस्रो महिना पनि अर्डर नपाएको हो। अर्को हप्ता वार्षिक हवाई व्यापार प्रदर्शनी पेरिस एयर सो आयोजना हुँदैछ। त्यसमा बोइङ र उसको प्रतिस्पर्धी एयरबसले आफूले पाएको अर्डर घोषणा गर्नेछन्। धेरै अर्डर यही प्रदर्शनीमा हुने भएकाले मेमा नयाँ अर्डर कम नै हुने गर्छ। तथापि अघिल्लो वर्ष मे महिनामा बोइङले 43 जेट विमानको अर्डर पाएको थियो। तीमध्ये 21वटा अर्डर 737 म्याक्सको लागि थियो। लगातार दुई ठूला विमान दुर्घटनापछि बोइङको 737 म्याक्स मार्चको माध्यममा विश्वभरि ग्राउन्डेड गरिएको थियो। मार्च 10मा इथियोपियाको राजधानी अदिस अबाबाबाट उडेको 6 मिनेटमै विमान दुर्घटनाग्रस्त भएको थियो। विमानमा सवार सबै 149 दुर्घटनामा परे। त्यसको 5 महिना अघि सन् 2018 अक्टोबर 29मा पनि इन्डोनेसियामा बोइङको विमान दुर्घटना भएको थियो। इन्डोनेसियामा भएको दुर्घटना पनि सोही मोडलको जहाज सङ्कलन थियो। विमान इन्डोनेसियाको सुर्कार्नो हत्ता अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 13 मिनेटपछि नै जहाज समुद्रमा खसेको थियो। त्यस दुर्घटनामा पनि विमानमा सवार सबै 189 जना मारिएका थिए। यी दुवै दुर्घटनामा विमानको स्वचालित सुरक्षा विशेषतामा समस्या देखिएको थियो। अहिले बोइङले उक्त विशेषता सुधार गरेर अमेरिकी संघीय निकायबाट स्वीकृति गराउन खोजेको छ। ग्राउन्डेड हुँदाको अवस्थामा पनि थोरै दरमा बोइङले 737 म्याक्सको निर्माण जारी राखेको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार नेपाल स्टक एक्सचेन्जमा नेप्से झण्डै 3 अङ्कले घटेको छ। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ।
साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.92 अङ्कले घटेर 1269.55 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 170 कम्पनीको 14,23,687 किता सेयर खरिद बिक्री भई 45 करोड 65 लाख 6 हजार रुपियाँ बराबरको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.54 अङ्कले घटेर 271.81 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ, जसको कारोबार 3 करोड 8 हजार रुपियाँ बराबरको भएको हो।
यस दिन सर्वाधिक कमाउनेमा अरुण खोला जलविद्युत कम्पनीका लगानीकर्ता रहेका छन्। कम्पनीको सेयर मूल्य 5.26% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा प्रुडेन्सियल इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 4.67% घटेको हो। यस दिन 11वटा उपपरिसूचकहरूमा एउटा समूह मात्र बढेको छ भने 10वटा समूह घटेका छन्। पछिल्लो समय सेयर बजारमा निरन्तर गिरावट देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै सेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिए पनि यसको विपरीत बजारमा गिरावट कायमै छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
सगरमाथा इन्सुरेन्सले गत आर्थिक वर्ष 2074-75 को नाफाबाट वितरण गर्न प्रस्ताव गरेको 86% बोनस प्राप्त गर्न बिहिबारसम्म सेयर धनी बन्नुपर्ने भएको छ। कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनका लागि आइतबारदेखि बुक क्लोज गर्ने भएकाले उक्त बोनस बिहिबारसम्म नेप्सेमा कारोबार भई कायम रहने सेयर धनीले मात्र पाउनेछन्। कम्पनी सञ्चालक समितिको बैठकले सेयर धनीलाई 46,29,31,034 रुपैयाँ बराबरको बोनस वितरण गर्ने प्रस्ताव गरेको छ। इन्सुरेन्सले बोनस पारित गर्न असार 13 गते शुक्रबार 22औं वार्षिक साधारण सभा आह्वान गरेको छ। 53,82,91,900 रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको 86% बोनस पश्चात 1 अर्ब 12 लाख रुपैयाँ कायम हुनेछ। सिद्धार्थ इन्सुरेन्सको बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर मूल्य समायोजन भएको छ। कम्पनीले गत वर्षको कमाईबाट प्रस्ताव गरेको 15.48% बोनस सेयर पश्चात सेयर मूल्य समायोजन भएको हो। नेप्सेले इन्सुरेन्सको बोनसलाई समायोजन गरी प्रति कित्ता 471 रुपैयाँ 8 पैसा निर्धारण गरेको छ। नेप्सेमा गत 180 दिनको कारोबार अनुसार कम्पनीको औसत आधार मूल्य भने 747 रुपैयाँ 54 पैसा कायम भएको छ। बिहिबार समायोजित सेयर मूल्यलाई आधार मानेर इन्सुरेन्सको कारोबार सुरु भएको छ। कम्पनीले प्रस्तावित लाभांश वितरण प्रस्ताव अनुमोदनका लागि असार 13 गते 17औं वार्षिक साधारण सभा आह्वान गरेको छ, जसको लागि कम्पनीले बिहिबार बुक क्लोज गरेको हो। बोनस वितरणपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ पुग्नेछ। आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको 21औं वार्षिक साधारण सभा असार 29 गते हुने भएको छ। साधारण सभामा आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन पारित गर्ने, वासलात, नाफा नोक्सान हिसाब र नगद प्रवाह वितरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित गर्ने प्रस्ताव रहेको छ। हाल चुक्ता पुँजी 97 करोड 20 लाख रुपैयाँको 5% अर्थात् वर्तमान 10 बराबर 0.5 को अनुपातमा बोनस सेयर जारी गर्ने प्रस्ताव रहेको छ। कम्पनीको साधारण सभाका लागि असार 15 गतेदेखि 29 गतेसम्म बुक क्लोज हुने भएको छ। उक्त लाभांश असार 14 गतेसम्म कायम सेयर धनीले मात्र पाउनेछन्। नेपाल इन्भेस्टमेन्ट बैंकले 20 लाख किता ऋणपत्रमा आवेदन दिने बिहिबार अन्तिम दिन रहेको छ। यसका लागि जेठ 24 गतेदेखि बैंकले ऋणपत्र बिक्री खुल्ला गरेको थियो। बैंकले 10.5% ब्याज दरमा 2082 सम्मको लागि ऋणपत्र जारी गर्न लागेको हो। यो ऋणपत्रमा आवेदकले न्यूनतम 20 किता र अधिकतम 1 लाख किताको लागि आवेदन गर्न सक्नेछन्।
अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 62,300 रुपैयाँमा कारोबार भएको छापावाल सुन बिहिबार 100ले बढेर प्रति तोला 62,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100ले बढेर प्रति तोला 62,100 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम छापावाल सुनको मूल्य 53,500 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,245 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपैयाँमा कारोबार भयो। बिजनेस खबरको अन्त्यमा मूल खबर। सातै प्रदेशद्वारा बजेट निर्माणको काम अन्तिम चरणमा, पूर्वाधार विकास, ऊर्जा, पर्यटन र कृषिलाई विशेष प्राथमिकता।
र स्ट्रेन्थ अनुसार हामी व्यवस्थित गर्छौँ।
बजेट विनियोजनप्रति सत्तारूढ दलकै सांसद असन्तुष्ट, मन्त्री र पहुँचवाला नेताको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित रहेको आरोप। पेरिस एयर सोमा बोइङ र एयरबसले अर्डर घोषणा गर्ने, अमेरिकी विमान बोइङ अर्डरविहीन।
र बिहिबार शेयर बजारमा नेप्से परिसूचक 2.92 अङ्कले घट्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।